हेलो, हाई, नमस्ते, सेवा सबैजनालाई। आज हामी फेरि पनि मुकबाङ गर्न गइरहेका छौँ। हामीसँग माछा छ, अनि हामीसँग तरकारी छ, आज आलुको दाल छ, अनि चटनी छ, अनि हामीसँग मोरिङ्गाको तरकारी पनि छ है त। हुन्छ, हामी सुरु गरौँ है त। ल। फर्स्ट बाइट अलि यसो निहुरेर दियो न। दामी। वाउ। हालिदिउँ कि?
थोरै। उता। आमामा, तातो रहेछ।
धेरै।
मजा आ गया रे, मजा आ गया।
ल्याऊ त।
अचार चाहिँ A1 भएछ त।
यसो यो अचारमा प्याज हालेको त मनपर्छ है, मिठो हुन्छ है, फ्लेभर मजा आउँछ।
अलिक तितो है मोरिङ्गा यसरी खाँदा त।
छिप्पीको पनि छ नि त, त्यही भएर पनि होला।
मिठो लाग्यो साह्रो। आलुको दाल, आलुको दाल।
आलुको दाल, दाल खाँदा खाँदा गरेर हैरान भएको बेलामा आलुको दाल खाने क्या।
हो, यतिको साह्रो मिठो हुन्छ भन्ने थाहा थिएन मलाई।
मिठो त मसँग बिहे गरेर आलुको दाल खानु पाइरहेको छौ।
बिहे गर्नुको धेरै फाइदा छ। तपाईँहरू पनि बिहे गर्नुहोस्, आलुको दाल खानुहोस्।
अझ अचारले चाहिँ दामी उ गर्यो है।
हेर टाउको जति सबै फालेर
जस्तो गर्मी लाग्यो अब।
भरे सुप खाने हो कि क्या हो टाउको?
टाउको चाहिँ खाइहाल्नु मन लाग्दैन क्या।
खाएर कुरुक चबाउने हो क्या, अनि झारम झुम जान्छ क्या, बुझेनौ क्या?
अब त आइस लगाउनु थाल्नुपर्छ हौ, अब त गर्मी गर्मी हुन थाल्यो।
हो।
फर्स्ट टाइम खाएको है तपाईँले आलुको दाल?
मिठो हुँदो रहेछ। हो, यहीँ अलिअलि गुन्द्रुक हालिदियो भए त झन् दामी हुन्थ्यो होला।
आलुको दाल हुँदैन थियो नि त।
के हुन्थ्यो गुन्द्रुकको दाल?
खै के को दाल हुन्थ्यो? पिरो है अचार त। हालेको नि त कति 5-6वटा जस्तै खोर्सानी त टन्न। कस्तो मजा आयो भात खाएको जस्तो भयो नि।
हो।